सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो सानो भिडियोमा। र आज चाहिँ म यहाँ मराउ घर आएको छु, हिजो अस्ति खसेको हाम्रो अङ्मु बहिनीकोमा। र के कसो हुँदो रहेछ तपाईँहरूलाई देखाउने छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। यहाँ चाहिँ धमाधम आज अन्तिम शवयात्राको तयारी
मातेको मान्छेहरू गर्दैन अरे।
हुँदो रहेछ।
है, मातेको मान्छेहरूको गर्दैन है फ्रेन्ड रिक्वेस्ट।
खाएको बेलामा पठाएको होला, मेरोमा आइपुगेको छैन।
ट्रेन लेट रहेछ।
ट्रेन लेट छ होला।
हाम्रो पनि आउनुपर्छ।
नभए त थाहा लागिहाल्छ नि त।
हाम्रो पनि आउनुपर्छ।
र यहाँ चाहिँ धमाधम
धमाधम पुरी हुँदैछ अङ्मु बहिनीको।
मलामी पार्टीलाई खाजा बनिँदै रहेछ हाम्रो अमरदीपहरू भाइहरूले। आज लेडिज वर्गहरू छैन क्या?
लेडिजहरू भर्खर सकेर गयो बेलेर। अहिले भर्खर।
र एकछिन माथि जाउँ। भिडको साथमा।
यो पानी त झऱ्यो भने त बर्बाद हुँदैन? यो पानी हेर्नुहोस्। यो पानी हो। यो हो, यो। यो चुको पानी होला। बर्बाद हुन्छ झऱ्यो भने।
कहिले आएको?
म हिजो।
पानी त हो।
माथि छ है।
अब चियाको पानी कस्तो हुन्छ? यस्तो त हुन्छ पहेँलो त।
यहाँ चाहिँ घरकै आफन्तहरू बसिरहेको छ। कति लाग्यो? र यहाँ चाहिँ यस, डेड बडी चाहिँ यहाँ राखेको छ। नमस्ते। पार्थिव शरीर चाहिँ यहाँ राखिएको छ उहाँको।
अस्ति त मैले बोलाएर अस्ति
यहाँबाट चाहिँ निक्लिँदैछु। अघि आउनुभयो त?
म भर्खर भर्खर।
ठिकै हुनुहुन्छ नि अहिले? र यहाँबाट चाहिँ म निक्लिँदैछु। तयारी हुँदो रहेछ। तिमीलाई अस्ति दिदी है, दिदी होला। म आउनै भएको छैन।
तपाईँको भ्लग आयो कि ढुकढुक हुन्छ भन्दै थियो छिरिङले। अस्ति पनि हार्दिक श्रद्धाञ्जली ल्याएर कि।
मिल्छ तपाईँको? 15 दिन अगाडि भन्दैन।
त्यस्तो तरिकाले चाहिँ मन बुझाउनु पऱ्यो।
मन बुझाउनु के हो?
र जति पनि मलामीमा आउनुभएको मानिसहरू चाहिँ यहाँ हुनुहुन्छ।
दिदी, त्यहाँ प्याज छैन है? प्याज र टमाटर मात्रै चाहिएको थियो।
यहाँ चाहिँ भिडभाड लेडिज वर्गको रहेछ सबै। नुनको चिया छ? नुन खाइदिउँ न। एकछिन चिया खान्छु, अहिले चाहिँ हेरेको छु। र यहाँ चाहिँ आज बहिनीको शवयात्रामा विमल दाजु पनि आउनुभएको रहेछ, हाम्रो पूर्व जिटिए चिफ। र यहाँ सबै अहिले भेला हुँदैछन्। ल, आउनुहोस्, आउनुहोस्।
खानु न चिया, चिया दिनु न। दिनु न। के भयो अरे? ए, तल पुऱ्याइदिनु? ल, ल, ल।
यो त माथि लाने होइन?
10 बजीको टाइम है भेना?
हो, 10 बजी।
हेरौँ नि, अब पूजापाठ सुरु हुन आँटेको छ यहाँ।
पहिला त
के डढ्यो? थियो। ए, आइपुग्नु भयो? हजुर। आम्मामा, के डढायो हौ? Thank you. र अहिले चाहिँ यहीँ राख्दछु। अन्त साथीभाइहरूको खोर्सानीले त माथि पो साह्रो पार्दैछ त, के कताको? माथि आउँदैछ नि राफ।
लामाहरूलाई पनि अलिकति चङ्खो बनाइदिएको।
नमस्ते। घाम जुलुम लाग्ने रहेछ आज। तर बादल, मर्निङ मर्निङ। बादल पनि आउँदैछ। र यहाँ आलुदम बनिँदै रहेछ।
आलुदम पनि ओके भयो। आलुदम पनि भयो, प्याज र टमाटरको चटनी पनि भयो, सिसाले गर्दा कलर चेन्ज देख्दा।
प्याज टमाटरको चटनी, आलुदम, इस्कुस,
यो इस्कुस बनिँदैछ।
प्याज र टमाटरको चटनी रेडी भयो।
प्याज टमाटरको चटनी, पुरी। यो चाहिँ सबै हाम्रो मलामी। मलामीको फुल फर्म चाहिँ के अरे?
अन्तिम बिदाई।
होइन हौ। र यहाँ चाहिँ हाम्रो गुरुजीको, छमेल गुरुजीको प्रतिमा राख्ने जग्गा, राखेको जग्गा भनौँ न। यहाँ चाहिँ र गुरुजीको ठिक मन्दिरको माथि र प्रतिमाको मुनि चाहिँ उहाँको घर हो, यही हो। र उहाँको जति पनि आफन्त, उहाँलाई चिन्नेहरू आउजाउ हुँदैछ अहिले। र डेड बडी निकाल्नु चाहिँ टाइम छ अझै, 10, 10:30तिर निकाल्छ होला। ल, हाम्रो यहाँ कुन्दन बिचरा रातभरि बसेर आँखा पनि कस्तो कस्तो बनाएर आज सक्छ कि सक्दैन पर। 10, 10:30 बजी चाहिँ निकाल्छ होला उहाँको पार्थिव शरीरलाई। आउजाउ मान्छेहरूको यताउता खुबै भइरहेको छ। अहिले चाहिँ यहीँ राख्दछु र म चाहिँ एकछिन अब बाटोतिर लाग्छु, गाडी के कसो हो त्यो हेर्नु। यो चाहिँ हाम्रो गुरुजीको प्रतिमा राखेको जग्गा हो। र एकछिन बाटोतिर लाग्नु। हो, हजुर। यसो बाटोतिर पनि लाग्छु, यसो सब्जीहरू पनि हेर्छु दिउँसोको लागि। अब फेरि आउँछु। हाई भान्जी, गुड मर्निङ। मेरो युट्युब च्यानलमा केही भन्नु छ?
Happy Janmashtami.
Same to you. खै ह्याप्पी कृष्णाष्टमी भनेको? र गाडी चाहिँ यहाँ लागेको छ। पार्थिव शरीर लानु लागि। गाउँको मान्छेको जमघट पनि हुँदैछ बिस्तारै बिस्तारै।
दुःखको कुरो हो। यसमा चाहिँ हाम्रो गाउँको मानिसहरूको चाहिँ एकदमै सहयोग राम्रो हुन्छ। र अहिले चाहिँ यहीँ राख्दछु। र अहिले चाहिँ एकछिन तलतिर। ओइ, मेरो तनु भएकोमा पनि नजा, मेरो राजेश भएकोमा पनि नजा तँ। नजा, नजा।
म माथि गएको नि, एकछिन हाल्छु न।
ल हौ, तँलाई त।
दादालाई पुऱ्याइदिनु ल।
र एकछिन तलतिर लागौँ। जाउँ होइन? तिनजना त यहीँ रहेछ। चाहिँ हाम्रो गाउँको नजारा। कहिले आयो? एक्लै कि मम्मी पनि आयो? एकदम। यहाँ हाम्रो भाइ आएको छ। ए हौ, म उयो मरौमा आएको कि। र अहिले चाहिँ यहाँ राख्दछु। ए, मलामीको फुल फर्म त उयो पो त अरे। म पनि लाइनमा छु मित्र अरे हो। त्यो चाहिँ दामी वर्ड्स लाग्यो।
म पनि
लाइनमा छु मित्र अरे हो। म लामी भने क्या। जसले पनि बनाएको दामी बनाएको छ यो वर्ड्स है। म पनि लाइनमा छु मित्र अरे नि त।
पहिला त उयो सिङ्गल हुनैपर्छ नि त, दुईजनाको कि त्यहाँ मात्रै होइन हुन्छ नि त।
र अब चाहिँ निकाल्ने टाइम हुन आँट्यो। वहीँ खोल्नु न। यो चाहिँ सुर हाल्ने कार्यक्रम हुँदो रहेछ। आउनुहोस्, आउनुहोस्। अरे म्याडम, कति बेला आयो? मलाई ट्याग गर्यो? मलाई पर्सनल ट्याग गर नि, किन फेसबुकलाई ट्याग गर्नु? र अब चाहिँ एकछिन बाहिर निक्ल्यौँ। चाहिँ छिमी बाल्ने क्रमहरू चल्दै रहेछ। चाहिँ यहीँ राख्दछु। फुक्नु? रोहितले फुक्छ होइन? म त अस्ति यस्तो फुकेँ कि यस्तो पनि दुख्दो रहेछ आम्मा। होइन, यस्तो हुँदैन रहेछ।
मैले फुक्यो। ताकातले भ्याउँदैन, ताकातले भ्याउँदैन।
फुक्नु आउँछ शङ्ख?
लामाले फुक्छ नि।
बिचमा शङ्ख बोकेर आउँछ यहाँ।
भोलिबाट।
र अब चाहिँ निकाल्ने क्रमहरू चल्दैछ यहाँनिर। एकछिन टाइम लाग्नेछ अब।
यिनीहरू सक्दैन सक्दैन सब।
अनि बाहिर निकालेर लगाउनु हुन्थेन।
मैले कुरा गरेन अघि, हो त्यो होला।
ल्याउने क्रम चल्दैछ पार्थिव शरीरलाई। उहाँहरूको परिवार शाखा सन्तान सबै पार्थिव शरीरको वरिपरि घुमेर। र उहाँहरूको परिवारहरू चाहिँ अब पार्थिव शरीरको वरिपरि प्रार्थना गर्दै घुम्नुहुँदैछ। ल, अब उहाँको पार्थिव शरीरको अन्तिम यात्रा सुरु भयो।
साह्रो अप्ठ्यारो है। अब त्यहाँ घुम्छ।
डेड बडी निकाल्दा चाहिँ म जति पनि यो संसारमा बसोबास गर्ने मानिसहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले घरहरू बनाउँदा अलिकति जग्गा छोडेर बनाइदिनुहोस्, 2 फिट 3 फिट छोडेर बनाइदिनुहोस्, ताकि एउटा डेड बडी चाहिँ आरामसित निक्लोस्। तपाईँहरूले साह्रै लोभ गरेर घर बनाउनुहुन्छ, त्यसरी डेड बडी निकाल्नु साह्रो पर्छ। त्यति चाहिँ तपाईँहरूले सोचिदिनु पर्ने कुरो हो यो। तपाईँहरू पनि एक दिन यो संसारबाट जानैपर्छ। तपाईँहरूले पनि राम्रो बाटो पाएन भने तपाईँहरूलाई के कसो लाग्छ? प्लिज है त, मेरोबाट तपाईँहरूलाई धेरै धेरै रिक्वेस्ट छ, अलिकति जग्गा चाहिँ छोडेरै घर बनाइदिनुहोस्, बाटो छोडेरै घर बनाइदिनुहोस्। बाटो पेलेर घर बनाउनु चाहिँ एकदमै राम्रो होइन भन्छ। अब अहिले नै हेर्नुहोस् कति साह्रो परिरहेछ। कमसेकम मरेर जानु त राम्रो बाटोमा लिएर हिँड्नु पाऊँ। समयमा लागेको मानिसहरूको भिड सबैले देखिन्छ अब। सबैलाई दुःखै लाग्छ। र अब उहाँको शव यात्राको तयारी भइसक्यो। अब यहाँबाट जानेछ। लाने चाहिँ तिनमेल गुम्बा है। र उहाँको शवलाई चाहिँ तिनमेल गुम्बामा लगेर चाहिँ उहाँको देह अग्नि लगाइजान्छ। किनभने हाम्रो जग्गा चाहिँ तपाईँको डेड बडी जलाउनु चाहिँ एकदमै गाह्रो छ, किनभने केही छत छैन, पानी आयो भने भिज्छ मान्छे, मान्छेको बिजोग, डेड बडीकै बिजोग। त्यति चाहिँ हाम्रो प्रशासनले पनि हेरिदिनु पर्ने हो कि एउटा डेड बडी जलाउने जग्गा चाहिँ राम्रो होस् भनेर।
ए, तिनीहरूलाई गाडीमा जा भन् त भाइलाई, अनुहारलाई।
शव यात्राको गाडी अब हिँड्यो। र यति नै थियो आजको यहाँको शवयात्रा। बाँकी भिडियो तपाईँहरूलाई अगाडि गएर जोइन गर्नेछु। यहीँ राख्दछु भिडियो। र म चाहिँ घर आइपुगेँ अब चाहिँ। र मलामी जानु चाहिँ पाइनँ, किनभने म घरमा खानासाना बनाउनुपर्छ। मलामी जानेहरू गयो। र मैले प्रपर अब तपाईँहरूलाई त्यो बाटोको डेड बडी जलाएको भिडियोहरू देखाउन सक्दिनँ, र पनि मैले कतिजना भनेको छु भिडियो हालिदिनु भनेर, त्यो सब म मिलाएर चाहिँ यो युट्युबमा हाल्ने कोसिस गर्नेछु। र अहिले यहीँ राख्दछु। तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.